कालिका 10 र 11 भनेको 95% चेपाङ बसोबास भएको ठाउँ हो।
हजुर, बुझ्यो हजुर।
यहाँ ठाउँ ठाउँमा गएर हेर्दाखेरिमा त्यो उही जति अरू अरू त अलिकता हुने खाने नै छन्, तर पनि त्यो जुन अहिलेको बला जुन विकासले को चाहिँ अत्यन्त उही नै हो सर, त्यो उही दयनीय नै हो।
विकास अत्यन्त दयनीय नै रहेछ।
तर यो यस्तो ठाउँमा मैले पटक पटक भनेर गरेको छु, स्थानीय सरकारले हेर्नु नसकेको कुरो प्रदेश सरकारले हेर्दै हुन्थ्यो, प्रदेश सरकार नहेरेर सङ्घीय सरकारले हेर्नुहुन्थ्यो। अनि प्रदेश सरकार र सङ्घीय सरकारले हेर्नु नसकिसकेपछि उनीहरू मात्रै आफ्नो मात्रै बाटोमा चाहिँ हिँडिरहेको छ। यस्तो गरिब र यो ठाउँमा चाहिँ यस्ता पीडित छन्, विकास बाबु यो ठाउँ छ भन्ने कुराहरू उहाँले हेरिदिनु सक्नु भएन। अब सरकार पनि अलिकता चाहिँ यो राज्य सङ्घीय सरकार र प्रदेश सरकारको अत्यन्त धेरै गल्ती भएको छ सर।
हजुर
त्यस कारणले आज यो हेर्नुको निम्ति आज त्यहाँ हजुरहरूले जबसम्म यसरी हेर्नु गर्नुभएको छ, यसको लागि चाहिँ म अत्यन्त खुसी लागेको छु।
हजुर
अबदेखि उता हजारौँ हजारौँ करोडौँ करोडौँ चाहिँ लाखौँ दर्शकहरूले हेरेर यो चाहिँ चेपाङको परिवर्तन गराउनुपर्छ र म स्थानीय सरकारबाट हेर्नुपर्ने कुराहरू मेरो छँदैछ।
हजुर
मैले सही गर्नु वाचा वर्णन गरिसकेको छु, अस्ति पनि गरेँ, आज पनि गर्यो।
हजुर।
तर यो हजुरहरू कसरी आइपुग्नु सक्नु भएको छ यहाँ, अबदेखि त चाहिँ यहाँका कालिका 10को यो विकासदेखि लिएर सबै चेपाङहरूको अमूल परिवर्तन भएको सङ्केत मैले देखिसकेको छु। यो सरकारले नहेरे पनि हजुरहरूले हेर्नुभएको छ, यो बुझेर पनि उहाँहरूले पनि हेर्नुपर्छ, सङ्घीय सरकारले हेर्नु पर्यो, प्रदेश सरकारले पनि हेर्नुपर्छ। तर यदि यति बोलेको हेरेन भने भोलि उनीहरू सत्तामा बसेको उचित हुँदैन। यो कुरा पनि म उहाँहरूलाई अवगत गर्न चाहन्छु।
बिकाश चेपाङ बाबुले आफ्नो मात्रै पीडा होइन, 1 लाख चेपाङ समुदायको पीडा बोलेका हुन्, 1 लाख चेपाङ समुदायको प्रतिनिधित्व गरेका हुन्। त्यस कारणले बाबुलाई तत्कालै राम्रो खालको आकर्षक घरमा तातो न्यानोसहित प्रबन्ध मिलाइदिनुपर्छ। बस्ने व्यवस्था, बासको व्यवस्था, उचित बासको व्यवस्था होस्, पठन पाठनको व्यवस्था होस्, गिठा भ्याकुर खोज्न जान नपरोस्, त्यो वातावरणको अन्त्य गर्नुपर्छ भन्दै अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडादेखि लिएर साउदी, कतार, दुबई, इन्डिया हुँदै नेपालका विभिन्न कुना कुनामा रहनुभएका दर्शक श्रोताहरूले अत्यन्त माया गर्नुभएको छ। रातिसम्म फोन गरेर हामीलाई रुनुहुन्छ बाबुको दर्दनाक भिडियो देखेर। यसै सन्दर्भमा यहाँले यसभन्दा अगाडि पनि प्रतिबद्धता जनाइसक्नु भएको छ। बाबुको सवालमा, बाबुलाई अगाडि बढाउने सवालमा हामी अत्यन्त गौरवान्वित छौँ यहाँप्रति। अब तपाईँले वडाको तर्फबाट गर्नुपर्ने, एउटा सरकारी निकायको तौरले गर्नुपर्ने साथ सहयोग समर्थन रहि नै रह्यो, हामी त्यो प्रति आशावादी नै छौँ। अब यहाँको व्यक्तिगत तर्फबाट के हुनसक्छ सर? हामीले प्रत्येक व्यक्तिलाई आफ्नो स्वेच्छाले भनौँ एक इट्टा।